लासो नमस्ते फ्याफुल्जी। 51 वर्ष ब्रिटिस आर्मीमा सेवा गर्दै हाल नेपाल भूमिमा आफ्नै जन्मभूमि चाहिँ राजेन्द्र लामा तामाङ दाजु मेरो भिडियो देख्नु भएपछि मानव सेवा आश्रममा खाना खुवाउने भनेर चाहिँ उहाँले अपेक्षा राख्नु भएपछि हामी जोडेर सँगै खाना खुवाउने क्रम अगाडि बढाउँदैछु। उहाँसँग भेटेपछि एकअर्कामा खुसी आदान प्रदान त छँदैछ। पक्कै पनि खुसी नै हुनेछ, तपाईँहरूले सपोर्ट दिनुहुन्छ होला भनेर फुल भिडियो वाच गरिदिनु है। लासो, लासो।
सरी है, यहाँ बाहिर हिँड्नु भयो होला है, अलिक ढिलो भयो। सबै तरकारी कौली सौली सबै रहेछ भने त।
यहाँबाट तल्लोबाट लिनुहुन्छ। बिचरा। लासो।
लासो, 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 वा।
योबाट ल्याइजाउँ।
यसमै हालेर अड्यो भने किन उनीहरूले पनि ठिक्क 5 किलो, 6 किलो,
5 किलो कति डेढ
हुँदैन होला है?
थोरै पनि 10 किलो चाहिन्छ।
झोला झोला। अहिले अलि सामान त म
फुलहरू, फलफुलहरू चाहिँ।
फलफुलहरू?
एक एकवटा बाटो थोरै पनि 10 किलो त।
चिया खाने ठाउँ अहिले व्यवस्था गर्छु म।
कार्टुनै पाएन, कार्टुनै अब राम्रो पायो भने कार्टुन ल्याउनु। के स्याउ र अनि केरा,
केरा, फ्रुटहरू।
अरू के के ल्याइदिनु?
स्याउ भयो, यो नास्पाती, यो पनि राम्रो छ कि नराम्रो यो? त्यो न्याम न्याम हो।
उता भरे आउँदाखेरि ल्यायो भने हामी होइन?
हुन्छ, यहाँ राम्रो छ भने यहाँ जोख्नु, नभए फलफुल त पऱ्यो। ए, अहिले चाहिँ पकाउनलाई चाहिँ?
पकाउने चाहिँ हजुर।
पकाउनुमा त के फलफुल हामी उताबाट ल्याउँला।
यहाँ अर्डर गर्छु। ट्याक्सी पनि अहिले तलै जाने हो?
अहिले अब भाइलाई राखेको सँगै जाउँला।
ए, त्यसमै लैजाउँ ल।
अहिले त हाम्रो काम छैन नि त।
चामल निकाल्नु।
चामल कुन चामल?
त्यही नेवारी राम्रो।
नेवारी।
प्याज चाहिँदैन भाइ?
20 भए पुग्छ, आधी त केजी खाम। 20। कति? अस्ति कति लाग्यो मेरो? 20 हो, 20 ल्याउनु।
प्याज चाहिँदैन भने?
प्याज भनेको छु, लिस्टमा छ।
अनि खोइ त प्याज खाने होइन, यहाँ हालिसक्यो।
यति हो यो? ताजा कस्तो राम्रो हुन्छ है?
ताजै हो, ताजै।
बिरामी हुन्छ।
खोइ प्याजको लागि झोला दिनु।
प्लेट सबै त्यही हुन्छ। हामीले ठपक्क राखिदिनु मात्रै, भरे आउनु। हामीले के पकाउनै पर्दैन।
मिसाएर लैजाउँ नानी।
मिसा।
यति यति हो र।
चार चारवटा भए पुग्छ, तिन चारवटा त्यस्तै।
यो एक दुईवटा भरे भोलि पनि खान्छ होला नि है।
पछि गएर छोडिदिनु न।
बिचरा एक गाडी एउटैले दिनुभन्दा यस्तै गरी दियो भने सबै ठाउँमा त्यो हुन्छ।
खास हामीलाई योभन्दा त गाउँतिर गएर होइन, त्यो गरेको राम्रो गरिबहरूलाई। यिनीहरूलाई त आइरहेको
सबै ठाउँमा जानु नै बाटो। झोला झोला एउटा झोला एउटा दिनु।
फेरि गाउँमा लग्यो भने फेरि यसले आधी कहाँबाट खायो, यसले आधी ऊ कमाउन आएको भन्छन्। जे गरे काम छैन, त्यही भएर लानै छोडेँ कि मैले। चस्मा लगाएर वितरण गर, यसले आधी कहाँबाट खायो, यो।
राम्रै हो, तामाङ गाउँमा चाहिँ हुँदैन।
चस्मा। मैले गाउँमा लानै छोडेको। चस्मा लगाएर वितरण गर्यो, अन्धहरूलाई के के गरेर डक्टर ल्याएर ऊ गरेको होइन। यसले आधी खायो यो भनेर त्यहाँदेखि म लानै छोडेको, बरु यतै होस्।
मैले एकपल्ट कति त्यो भूकम्प जाने सालमा गाउँमा अब सबै बेचेली, त्यहाँबाट चाहिँ कति 40,000 ल्याएर सबैले गाउँमा बेले चाजी, मैसा चाजी, आमाजेलाई चाजी, ताते खाल्चा पालो हिँड्यामी पो भन्छ अब।
हो, ऊ गर्ने चलनै छैन कि, जमानै आएर कि।
त्यस्तो भन्छ अनि कहाँ?
अरे, युट्युब केही हुँदैन। हामी
अच्छा। वास्तवमा कुरो यो त सही बोल्नलाई पर्छ। यस्तोले
कति भयो?
अब पाउन यसो केही हुँदैन।
गाउँमा बाटो थिएन।
अब रातो ल्याउनु।
गाउँमा बाटै गएको थिएन। अनि नेतालाई गुहार्दा गुहार्दा लगेर बाटो सम्पन्न गयो। फलानाले यहाँ काठमाडौँ ठग्न नपुगेर यहाँ ठग्न आयो भन्। यहाँ काम छोडे एक महिना त्यहीँ ढिँडो खाएर साग टिपेर खाएर बसेको। फोकटमा यहाँ मिठो मिठो खाने रमाएर हिँड्न छोडेर। काम छैन।
यहाँ साउजीहरू श्रेष्ठ हो।
साउजी के हो तपाईँ?
म तामाङ हो सर।
जुङ्गा हेर्दा होइन।
होइन, श्रेष्ठ हो भने श्रेष्ठ कुरा गरौँ भनेको नि।
जुङ्गा हेर्दा होइन।
आउँछ र महर्जन कुरा आउँछ?
छैन भने त फुक्क भएका।
एउटा त नेवार कुरा। नेवार कुरा एउटा त हो नि।
एउटै हो।
म त 17वटा भाषा बोल्छु त हजुर।
अनि हामीलाई चाहिने सबै आयो,
जे जे अनि कहाँ संसार पुगेर आउँछ।
सबै आयो।
होइन, एउटा यो चिन्ता अर्कोमा हाल्नु न, यसमा हाल्नु अर्को।
एउटा अब
यो खाजा त्यो अर्को।
झोला झोला लिन्छु।
अब त्यो एउटा चाहियो त्यहाँ।
अब आज तपाईँ के हो, तामाङ हो? के तामाङ?
उसले अर्को काम गरेको त हेर्छ।
तामाङको तपाईँले पनि मिलाएर हामीले मिलाएर अब
त्यो फ्रिजमा
ल ल ल, हालिसक्यो चामल, चामल हालिसक्यो।
एकै ठाउँमा दिनु हुन्छ त, अर्को ठाउँमा छ
ए ल,
हामी चाहिँ हिँडेर जानुपर्छ होला यो गाडीमा त प्लतपुर जाला फेरि चक्काहरू।
कति छ।
ए नयाँ गाडी,
के चाहिँ नयाँ गाडीमा जाँदैन
होइन तै पनि
हुँदैन।
हाम्रो
इरी हो कि गियरवाला हो?
मामा भाइको मोटरसाइकलमा चढ्नु न।
होइन पर्दैन, म हिँडेर आउँछु।
कति टाढा छ?
कहाँ हुन्छ?
माथि यो
यही त, यही हो पछाडि।
अर्को के हो?
मुनि हो कि?
यति हो, यति हो।
पुगेन।
अर्को पनि छ।
भरे हाम्रो
च्याउ हो, च्याउ मगा होइन, च्याउ पनि ल्यायो होइन, लिएर जाउँ।
च्याउहरू भरे ल्याउँछु भनेको हो।
ठिक, दही पनि लाने?
साग लान्छु भनेन भाइ, साग पनि लान्छु भनेन।
हजुर, साग पनि लगिदिउँ नि त।
लगिदिउँ साग।
साग त्यहाँ एक धोक्रो हालिदियो ल,
त्यो साग कति छ यो?
त्यो सबै पुग्दैन होला।
आलु काउली हालिहाल्यो, आलु काउली
काउली छ, यो साग र
सब्जीहरू हेर्नु
साग पनि पकाउँछ नि त।
काउली
सब त्यति भए पुग्छ साग, ल सबै हालिदियो ल।
झर्ने कता
डेट हेर्नु न,
आसाङ हामी जाने कता? यता उँधो हो,
यहाँबाट गइनुहुन्छ, यताबाट गइनुहुन्छ, यहाँबाट
अगाडिबाट अलि अगाडि लानु।
उसलाई पठाइदिनु न।
कति भयो? 3। ओइ डेट गएको पर्ला है बिचरा बुढाबुढी मान्छेलाई त।
डेट
झोला हालिदिन्छु
तपाईँ कति दही
कति हुन्छ? न्याछा ल, न्याछा ए
नानी, ओइ त्यो साग चाहिँ कति मुठो धन्दै? 10 मुठा भयो यो।
कति मुठो छ? छोले छोला
अझ हो यो 25को
थुप्रो नलाग्दा फेरि
छोले छोला,
10 मुठा।
लिन्छ होला।
अँ एक साग भयो।
झोला दिनु।
काउली कति हाल्ने?
काउली त्यसको यता 4 केजी मात्रै हाल्नु
त्यो झोला लानु मिल्छ नि होइन?
हाल्नु छ।
झोला सबै लगायो हुन्छ। होइन, त्यही झोलामा त्यति त चाहिहाल्छ नि।
अरूहरूले खान्छ नि, मिलाउनुपर्छ फेरि तपाईँ।
अहिले धेरै नगरौँ, बरु ठाउँ ठाउँमा दिने कि।
एउटा लान्छ एकैजना
पछि दिउँला अहिले हो। कति कति भयो त्यो पुग्छ त्यसले?
अर्को उता अपाङ्गहरू छ कि उसो सुन्दरी जलमा, त्यहाँ गराउँला कि उता अपाङ्गहरू त्यो उहरू छ कि, अनि हेरेर के।
उता छ, त्यो भएर उहाँहरूलाई नदिकन भनेर।
ल यो 10 मुठा यो साग पनि।
अहिले हामीले 81 गर्नु हुँदैन,
साग 10 मुठा
काउली जोख्न आएको गर्छ।
बरु एउटा फुच्ची क्यान्सर पनि छ, कति कति बिरामी फोन आएकै गर्छ,
यो साग कति मुठा?
10 मुठा। 10 मुठा रे
नेपालमा सबै
भइहाल्छ नि।
दिनमा 5-6 वटाले फोन गर्छ।
किनभने हामीले
सबैलाई घरमा आउँछ।
डिस्काउन्ट
होइन, यो धेरै आइसक्यो पैसा हजुर।
कति?
1 2 3 4
के
ए
5 6 7 8 9 10 11 12 13 14 आइसक्यो।
ए त्यही त एउटा बढ्ता भएछ।
त्यो त धेरै आइसक्यो पैसा, मलाई त्यो धेरै हुन्छ कि फेरि।
ए फेरि यो त्यो उसमा पठाउने हो कि फेरि यो साग हाल्यो?
ल, फेरि हामी आइसकेको छौँ फेरि आश्रममा दोस्रो पटक, तेस्रो पटक है। ल ट्याक्सीमा लोड गरेर सामान भित्र खै दाइ, खै भित्रको दाइ खै, यता यता
बिल खोल्छु।
भयो भयो भयो।
ठिक छ, ठिक छ। आइसक्यो हजुर, भित्र आइसक्यो।
सामान निकाल्ने
ए
नमस्ते।
पछाडि त
नमस्ते, जय मानव सेवा। कुलमान दाइ,
खै त अर्को दाइ
ओ कुलमान दाइ, एकजना आऊ त। ए दुईजना आऊ, दुईजना।
हामी नै ओसार्छौँ नि।
टक्क पहिले निकाल्नु
एकछिन छोड्छु छोड्छु, लगिहाल्नु।
छैन, केही हुँदैन।
के गर्दैन, के गर्दैन हजुर, जानु जानु।
यहाँ हाल्नु।
ल्याइसक्यो ल्याइसक्यो, छोड्छु
ए उहाँ भाइहरूले पुग्छ।
छोड्छु छोड्छु, मान्छे आइसक्यो। ल्याइसक्यो ल्याइसक्यो। कुलमान दाइ लु, अर्को पनि दिन्छु। लु त्यहाँ उता राख है, यसो बिरुवाले ठाउँमा।
हामी तेस्रो पटक भइसक्यो।
हजुर हजुर, अस्ति
त्यो काउली चाहिँ यता दिनु, अर्को
ल्याइसक्यो, यता दिन्छु हजुर।
भारी त
भारी चाहिँ एकछिन आउँछ है।
मेरो कानमा हाल्नु सानो।
नमस्ते नमस्ते। ल
तपाईँ जाऊ,
हिँड्नु हिँड्नु।
तपाईँ जानु।
यो युवल युवललाई दिलौँ।
ए
ए यो लम ठिकै दोङ बिदिगा आइन बगाइ खाला त्यो छ्यागाल्न दोङ बिदिगा।
पोम्छन्। ए
पैसा हाल्नुभयो, हाल्नु भइसक्यो अहिले।
ल
हाल्नु न अलिअलि छिर्नु खोज्दैन रहेछ।
ल
जान्छु।
हिजो ओटी खेल्ने पैसा हाल्नुहोस् भाइ।
हामी 4 बजे।
4 बजे अलि ढिलो नगर्नु। कति बजी रेडी हुनसक्छ तपाईँहरू खाना?
यस्तो हिजो हजुरले फिक्स गरेको थिएन।
अनि फोन त पछि गर्छु न त फेरि अनि
होइन नि, भरे आजलाई फेरि टाइम छैन, भोलि।
भोलि टाइम छैन।
भोलि त टाइम त हो, तर म फेरि
ए मैले फोन फिक्स भयो।
फिक्स गरेको छैन।
फिस हिजै गरेको हो।
के भयो? अरू आयो?
2 किलो जति हालिदियो कि त्यो भन्दै थियो।
3 किलो पुऱ्याइदिन्छ भन्दैछ।
3 किलो अहिले
2 कि 3 भने
ल्याएको छ,
अलिकति ल्याएको भनेपछि
अनि च्याउ चाहिँ अहिले
अब हामीले गरे हो, उसको धर्म उसै उसले त्यतापट्टि बोक्छ। अस्ति मैले अन्दाजले पठाएको त्यसले 4 भनेको। मानव सेवा आश्रममा हामी प्रवेश गरिसकेका छौँ। यहाँ बुवा मम्मीहरू को कस्ता अवस्थामा छन् भनेर हेर्नुहोस् है। माइली खोइ, माइली
ऊ त्यहाँ माइली तामाङ कहाँ छन्? ऊ त्यहाँ माइली तामाङ,
माइली अब टिकटक
ए 4:30देखि नाच्नुहुन्छ नि, 5 बजे खाना खुवाउनु।
जिल्ला एउटै परेछ सम्झि जिजो जिल्ला।
एउटै जिल्ला, एउटै जिल्ला।
उहाँको
हाम्रो सदरमुकामै चौधरी भन्दा नि।
चाहिँ छोराहरू छुटेको जस्तो बुझ्यो है।
यहाँ सिधै फेरि कार्यक्रम त जस्ताको है।
छिटो गराइदिनु के भयो?
उहाँको बुवा यहाँ हुनुहुन्छ, भेट्न सक्नुहुन्छ है। तपाईँहरू यहाँ आएर भेट्न सक्नुहुन्छ।
आउनुहोस् है, हामी चाहिँ आज बाजे, हाम्रो बाजेहरूसँग बाजे बजै
धापाखेलको मानव आश्रम होइन, मानव सेवा आश्रममा नागदा छेउमा उहाँको घर चौतारा रे, चौतारा होइन, निमा तामाङ तिथुङ उहाँको छोरा।
त्यही
ए कुन चाहिँ उहाँले सोधाउनु उहाँ होइन जस्तो त तामाङ नै कुन लिम्बुल भने लिम्बू होला, ए नेवार होला।
अर्को थियो नि कहाँको तामाङ
कहाँको नेवार तपाईँ? चौतारा हो?
बोल्नु नि, खै बोलेको?
ऐसो दिएर
कति 20 21 22 कति वर्ष हुनु अहिले? 22 वर्ष हुनु होइन
के भएको खास अहिले चाहिँ?
तर अहिले यहीँ बस्नुहुन्छ उहाँहरू?
पहिले चाहिँ के हुनुहुन्थ्यो अरे?
पहिला बालाजु गौशालामा छुरी कान्न परेर नि यहाँ माछा पोखरी घरमा बस्यो।
ए
बालाजु घरमा छुरी कान्न पऱ्यो, गौशाला घरमा छुरी कान्न पऱ्यो।
ए
अनिखेरि यहाँ माछा पोखरीको त्यो घरमा बसेको, त्यहाँ सबै सिसा फुटाएर बस्ने नहुने भएर नि यहाँ धापाखेलमा बसेको छुरी कान्न।
ए ल ल हस्। भोलि पर्सि तपाईँ हामी पनि भन्न सकिँदैन, छोरा छोरी पा छ भन्दैमा होइन सबै कुरो छोरछोरीले हेर्छ भन्ने हुँदैन। यहाँसम्म आइपुग्न सकिन्छ तपाईँहरू पनि। त्यो भएको कारणले जसले सक्नुहुन्छ यहाँ आएर सेवा गर्न सक्नुहुन्छ है। ल हामी आश्रममा खानेकुरा झारिसकेपछि नास्ताको यसो लागि मामासँग आज रमाउँदै। यो चाहिँ टौदा एकदम रमणीय क्षेत्र छ, हेर्नुहोस् त, सानो पोखरा भनेर भन्छु म चाहिँ ललितपुरको। हेर्नुहोस् त बब्बाल छ। यो भाइरल रेस्टुरेन्ट पनि हो। यसपछि हामी टौदामा चाहिँ माछाले खानेकुरा हाल्न जाँदैछौँ। उहाँ एकदम धर्म कर्म गर्नुहुँदो रहेछ, खुसी लाग्यो राम्रो व्यक्तिहरूसँग भेट्न पाउँदा।
नयाँ
हेर्छ बब्बाल भ्यू छ।
भाइ आउनुहोस्। हामी चाहिँ आइपुग्यो आज नयाँ रेस्टुरेन्टमा ललितपुरमा।
ल सानो पोखरा जस्तै छ नि त यो पो त। अनि
अनि भाइ आउनुहोस्।
तातो पानी मन तातो पानी पिउनुहुन्छ?
हजुर तातो
स्यान्डविच के हो? Lake garden grill special यो चिकन
pork पनि छ।
पोर्क सोक त्यो ऊ पनि होला सर।
मिक्समा रहेछ नि।
तपाईँ खाना है
खै के रहेछ?
म खाना नखाने,
भाइ, के खाना हो?
तातो तातो के खाने?
खाना है, दुई खाना भयो।
ग्रिल पोर्क, ग्रिल पोर्क माग्नु चाहिँ
बाबु के होला? मोमै खाना। यो म खाना तपाईँलाई।
भेजले नभए भात खानुपर्छ।
पहिले तपाईँहरू गर्नु पनि
म त मोमो खाने हो।
यो मोमो चाहिँ खानु पर्ला।
ग्रिल पोक अनि यो मगाएको मैले।
मगाएको। ए हुन्छ, ए हुन्छ।
ल आज हामी चाहिँ यहाँ नास्तापछि फेरि टौदा जाँदैछौँ हामी। उहाँ चाहिँ 51 वर्षपछि नेपाल फर्किनु भएको ब्रिटिस आर्मी है, खुसी लाग्यो।
होइन यो भनेको चाहिँ बाबामा फ्यामिलीले गर्ने कि हजुर, फेरि केही सामान यताको कामले गर्दा उता सामानहरू बिर्सिने यताउता होला भनेर।
हो
हामी एक ग्रुप हाम्रो मामा हो।
एक टोक्रो
अझै काट्नुपर्ने भयो, भातै छिर्दैन। होइन यसो ढलाउने ढलाउँदा हुन्छ।
के बनाएको यो?
ठुलो बाटो न बाटो छिर्दैन फेरि। बाटो छिर्दैन। दिनु मामाले मात्रै भयो। अब यो गर्ने लिनुहोस् मामा।
तिमीहरूलाई त्यो खमको निकाल, म बोरै बोक्छु।
म होइन, म बोकिदिन्छु सबैलाई एक भाँडो।
तिमीले बुझिदिनु तिमीले बुझिदिनु है।
हँ? होइन, यहाँनिर दिँदै दिँदै गर्ने हो नि।
हामीले पनि खाँदा भन्छ ल।
टिकटक
मायाले पनि भन्नु सक्छ अहिले त।
त्यो सबै मरेको थियो नि।
ए आइज ल, आइज, यसलाई पनि खान्छ ल, आइज आइज, यहाँ दिन्छ ल।
खाँदो रहेछ कुकुरले नि।
बिटकोटै खान्छ धेरै यसले।
यति खानु।
माछा रमाए पनि भयो हजुर, हालौँ त।
वाल तरका
कसले फालेछ मसला?
कोही माछा हो नि यो? कोही माछा हो नि यो?
होइन नि।
अलिअलि मात्रै दिँदै जानु।
साधु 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 साधु।
अलि उता पर छ नि दिन्छ। लामाको वाङहरूमा लगिदिने बच्चाले राम्रो हुन्छ।
साधु साधु साधु।
साधु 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 साधु।
माइली त चप्पल लगाएर आएको छ त।
परै घुम्ने भनेर हिँडेको होइन रहेछ बिचरा नानीलाई।
माइली सिस्यो।
नकल जानु हुन
बिहानदेखि हामीले कल गरे है, कतिजना यहाँ हामी दान लिन आउँदैछ भनेर। उहाँले फोनै उठाउनु न, अहिले चाहिँ लानु कि लानु भन्नुहुन्छ।
गेट बाहिर हो।
ल।
म त हो कि हेर्नु त। हेर्नु पऱ्यो।
.
नानीको सिट के पनि ल्याएको?
सबैजनाले मुस्कुराउँदै गर्नुहुनेछ। नमस्कार। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। मुस्कुराइरहेको चेहरा हामी सबैलाई अनि परमात्मालाई पनि मनपर्छ। त्यसैले मुस्कुराउँदै गर्नुहुनेछ। नमस्कार। जय मानव सेवा। आज मिति 2082 साल, आज 10को महिना 27 गतेका दिन विशेष गरेर हामी दुई परिवारले आज भोजन सेवा सप्रेम अर्पण गराउन यहाँ उपस्थित हुनुभएको छ। हामी कति पनि ढिला नगरिकन यो पानसको दीप प्रज्वलन गर्नेछौँ र सबैजनाले प्रार्थना गर्नेछौँ। तिमी छौ। दुःखको कुरा, अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। हस्, धेरै धेरै धन्यवाद। आदरणीय राजेन्द्र तामाङज्यूलाई चाहिँ म यता।
गाई महिलाहरू हामी चाहिँ त्यहाँ काम सकेपछि यहाँ बङ्गुरको मजाको धराने सेको नकिबोर्डको स्याप स्याप खाने हो। खिची बोक्दौँ माइलीका।
प्रेसिडेन्ट हो एउटा कालै।
ए
त्यो एउटा बङ्गाली गएको रहेछ त्यो दिन।
बङ्गाली।
अहिले उयो स्पेसल इभेन्ट रहेछ कि जाँदै रहेछ उता।
हामी चाहिँ दिनभरि थकानपछि होइन आश्रमको जुन भोजन दान गरिसकेपछि त्यसपछि हामी कहाँ रे कौदा गएर पनि माछालाई पनि दान गरेँ, त्यसको आत्मालाई पनि सन्तुष्टि गराएँ।
मेरो मामा हेर्नु मैले
बल्ल हामी बल्ल आफ्नो के अरे आफ्नो भोगले भोग मेटाउँदै हामी नखीबोर्डको कालो बुङ्गुरे सेकोमा चाहिँ
आफ्नो आत्मा सन्तुष्टि आएको। हजुर।
हाम्रो अन्तिम नै हुने छ कि दाइसँग अब होइन। एक 15 वर्षपछि
हुन्छ, बस्नु अझै पनि।
नेपाल आउनुभएको, आफ्नो मातृभूमिमा आउनु भएर खुसी लाग्यो दाइसँग भेटेर। यहाँ पोर्क सेको होइन,
हजुर।
अब यहाँ खानेको त अब यहाँ वर्षा त अब अघि माछाले हालेको जस्तो के।
त्यही त।
कस्तो राम्रो राम्रो छोराहरू, हाम्रो छोरा है हेर्नु।
के हो त्यो? चिकन चिल्ली हो त्यो एउटा त्यहाँ पार्सलहरूको नि के भन्छु हजुरलाई।
हाम्रो आज हाम्रो मामाको फ्यामिली चाहिँ पुरै भेटघाट, फ्यामिली भेटघाट हो हाम्रो चाहिँ, त्यही भएर हो।
टिकटकको लागि एउटा बनाउनु।
मेरो बहिनी hi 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 hi. हाम्रो फ्यामिली भेटघाट छ है यहाँ चाहिँ।
मैले सिकी बोक्छौँ यो आइरहन्छु म भन्छ जी श्यामजी आउँछ मैले गरेँ नाना आफन्त गरेँ। ल भयो, अब दुई तिनवटा फोटो ठ्याक्कै हाल्यो सक्यो।
ल हस्।
अनि तपाईँको खोइ घिरा अलिकति होला नि।
दुई यसमा हो।
तपाईँ यस्तो मात्रै गर्नु भयो। अनि यसरी हालेको भए नि गोलो झर्दैन हो। यो मुनिमा त औँला
दुई।
खोइ त अनि
सलादहरू केही छैन है हरियो परियो।
Green salad, green salad के
एक ठाउँ
ग्रिन सलादहरू केही जे भने।
खास गरी यो मासु त्यो सलादको पातमा हालेर खानु हो नि।
मासु मात्रै छ अनि मासुमा सलाद हरियो पनि हालिदिएन।
Chinese salad, Chinese salad.
मासु मात्रै छ अनि चिल्लो वाल भयो।
एउटा पातै देखिनँ, त्यही भएर।
ल बाबु राम्रो साथी ल्याएर बस्नु।
ल जसले सेको होइन। ल
हो त, तामाङ पुरै आउँदैन।
ए। कहाँ यो कुवेतमा?
कुवेतमा घरमा।
ए, घरमा यहाँ।
हजुर।
सुगा।
सुगा।
ल हेर्नुहोस्।
ए के फेरि त ल गीत गाउँछ, गीत गाउँछ ल एकपल्ट ल। नानी नाना नानो ना खोइ त खोइ तिमीले गायो भने अब गाउँछ कि त्यसले?
गीत गाउनु न।
गीत गाउनु, गीत गाउनु।
गाउँदैन। के गरेको? माम खायो? माम खायो?